र यो समय हामी परमेश्वरको वचनमा जानुभन्दा अगाडि यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज जतिजना उपस्थित हुनुभएको छ अनि जतिजना आज आउनुभएको छ आजको आराधना सङ्गतिमा, यहाँहरू सबैलाई परमेश्वरले आशिष गर्नुभएको होस् र मलाई आशा छ यहाँहरू सबैजनाले आशिष पाउनुहुनेछ। र आज हामी परमेश्वरको वचन हेर्नेछौँ याकूबको पुस्तकबाट। याकूब 4 अध्यायको 7 पदमा यसरी लेखिएको छ, म पढिदिनेछु यहाँहरूलाई। यसकारण परमेश्वरको अधीनमा बस र शैतानको विरोध गर अनि त्यो तिमीहरूबाट भागेर जानेछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचन पढाइमा अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आज धेरै मानिसहरूले परमेश्वरलाई प्रार्थना त गर्छन्, आज धेरै मानिसहरूले प्रभुलाई प्रार्थना गर्छन् अनि आफ्नो रोगबाट, आफ्नो बिमारबाट, आफ्नो हरेक दुःख र कष्टबाट समृद्ध हुनको लागि अनि दुःख र कष्टबाट, सतावटबाट छुटकारा पाउनको लागि आज मानिसहरूले धेरैले प्रार्थना त गर्छन्, तर उनीहरूको जीवनमा किन छुटकारा छैन? तर आज उनीहरूको जीवनमा किन आशिष छैन? धेरै मानिसहरूले छुटकारा पाउनको लागि प्रार्थना गरेको कुराहरू पाउँछौँ, परमेश्वरलाई पुकारा गरेको कुराहरू पाउँछौँ, परमेश्वरलाई हृदयदेखि नै उपवास बसेर प्रार्थना गरेको कुराहरू पाउँछौँ, तर धेरै मानिसहरू छुटकारा हुँदैन। उनीहरूले प्रार्थना गर्दा पनि उनीहरूको जीवनमा सुनवाई हुँदैन। उनीहरू 7 दिन उपवास बस्छन् अनि 15 दिन 14 दिन उपवास बस्छन्, 21 दिन उपवास बस्छन्, 28 दिन बस्छन्, 40 दिन बस्छन्, तर पनि उनीहरूको जीवनमा प्रार्थना सुनवाई नहुनुको कारण अनि प्रार्थनाबाट छुटकारा उनीहरूले आफ्नो जीवनबाट, त्यो पापबाट, त्यो अन्धकारको शक्तिबाट, त्यो दुष्ट दियाबल्सबाट, त्यो शैतानबाट छुटकारा नहुनुको कारण के हो त? मुख्य रिजन चाहिँ के हो? यहाँनिर हामी पाउँदछौँ, यहाँनिर लेखिएको छ, यसकारण परमेश्वरको अधीनमा बस र शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आज शैतान हाम्रो जीवनबाट भागिरहेको छैन। आज शैतानले तपाईँ र मलाई चुनौती दिएको छ। आज शैतानले तपाईँ र मलाई अनेक प्रकारको समस्याहरूमा उसले पारिदिएको छ अनि लोभ, लालच, घमण्डमा हामीलाई उसले उकासेको छ। झै झगडा, आलोचनामा हामीलाई उकासेको छ र हामी हरेक कुराबाट चाहिँ शैतानको बन्धनमा छौँ। त्यो हामीबाट भागेर जानुपर्नेको सट्टामा तर हामी चाहिँ त्योबाट भागिरहेका छौँ। यसकारण येशूले भन्नुभयो कि त्यो दुष्ट दियाबल्स शैतानको विरोध गर। तर हामी विरोध गर्न नसक्नुको कारण चाहिँ किन त भन्दाखेरि हामी पनि त्यो जस्तो भन्दा पनि अझै हामी के भएका छौँ? पापी बढी भएका छौँ। हामीले ख्रिस्टलाई विश्वास त गर्यौँ, यूहन्ना 1:12 पद अनुसार ग्रहण गर्यौँ, तर ग्रहण गरे पनि हाम्रो क्रिस्चियन जीवन चाहिँ असल भएको छैन। हामीले त्यो शैतानलाई डाँट्न सक्ने, मर्कुस 16:17-18 पद अनुसार दिएको अधिकारलाई प्रयोग गर्न सक्ने हामीसँग त्यो क्षमता छैन। लुका 10:18-19 अनुसार त्यसलाई खेदाउन सक्ने अनि लुका 4:39 पद अनुसार त्यसलाई चुप लगाउन सक्ने हामीसँग शक्ति छैन। कारण किन त भन्दाखेरि हामी पनि केही कुरामा चुकेका छौँ। हामीले परमेश्वरलाई प्रेम गर्छौँ, हामीले परमेश्वरलाई माया गर्छौँ, हामीले परमेश्वरलाई इज्जत गर्छौँ, हामीले परमेश्वरलाई सम्मान गर्छौँ, तर पनि उहाँले दिनुभएको वरदानलाई हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। कारण किन भन्दाखेरि हामी आफै पनि परमेश्वरको अधीनमा बस्न सकेका छैनौँ। आज यदि तपाईँ र म परमेश्वरको अधीनमा बस्ने हो भने, आज तपाईँ र म परमेश्वरको वचन पालना गर्ने हो भने, आज तपाईँ र म परमेश्वरको शक्तिशाली सामर्थ्यलाई, आश्चर्य कर्मलाई विश्वास गर्ने हो भने हामी रोगबाट, बिमारबाट, कष्टबाट, समस्याबाट छुटकारा हुनुपर्ने हो। हामीलाई गरिबीले नसताउनु पर्ने हो, हामीलाई पीडाले नसताउनु पर्ने हो, रोग र बिमारले नसताउनु पर्ने हो। हामीलाई रोग बिमार आउँदैन होइन, हामीलाई गरिबी हुँदैन होइन, हुन्छ, तर भए पनि हामीले छुटकारा पाउनु पर्ने हो। हाम्रो जीवनमा छुटकारा नआउनुको मुख्य कारण चाहिँ के हो भनेर चाहिँ आज हामी एउटा परमेश्वरको शक्तिशाली वचन हामी हेरिरहेका छौँ। यहाँनिर यशैया 59 यसरी भनिएको छ, यशैयाद्वारा परमेश्वर यसरी बोल्दै हुनुहुन्छ। यहाँनिर लेखिएको छ, हेर, परमप्रभुको हात बचाउन नसक्ने गरी शक्तिहीन भएको छैन, उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छैन, तर तिमीहरूको अधर्मले र तिमीहरूको पापले गर्दाखेरि तिमीहरूबाट परमेश्वर अलग हुनुभएको छ र परमेश्वरले तिमीहरूको प्रार्थना सुन्नुहुने छैन।
र तिमीहरूले चर्को स्वरले कराउँदा पनि उहाँले आफ्नो कान थुन्नु हुनेछ, किनभने तिमीहरूले परमेश्वरसँग विद्रोह गर्यौ र तिमीहरूले परमेश्वरको मार्गलाई तुच्छ ठान्यौ। यसकारण सुन, म तिमीहरूको प्रार्थनालाई ध्यान दिने छैन र तिमीहरूको प्रार्थनाको उत्तर म दिने छैन, किनभने तिमीहरू चाहिँ मेरो सभामा आउने योग्यको छैनौ। किन यस परमेश्वरले यसरी भन्नुभयो अगमवक्ताद्वारा? किन यहाँनिर भनिएको छ कि हेर, परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, सुन्न नसक्ने गरी कान बाक्लो भएको छैन। किन रहेछ? हाम्रो पाप र हाम्रो अधर्मको कारणले। उहाँ सुन्न पनि सक्नुहुन्छ, उहाँ देख्न पनि सक्नुहुन्छ, उहाँ हेर्न पनि सक्नुहुन्छ, उहाँ बोल्न पनि सक्नुहुन्छ, उहाँ हिँड्न पनि सक्नुहुन्छ, किनभने उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ मानिसले बनाएको हस्तकला होइन, मानिसले बनाएको एउटा उहाँ मूर्ति होइन। आज मानिसले बनाएको मूर्ति न त्यहाँ बोल्छ, न त्यो मूर्तिले सुन्छ, न त्यो मूर्तिमा जीवन छ, न त्यो मूर्तिमा सास छ। तर परमेश्वर चाहिँ त्यस्तो होइन। परमेश्वर चाहिँ जिउँदो, तपाईँ र मेरो बिचमा उपस्थिति हुने, तपाईँ र मेरो दुःखमा हेर्ने, तपाईँ र मेरो परिस्थितिलाई सुन्न सक्ने, तपाईँ र मेरो परिस्थितिलाई देख्न सक्ने परमेश्वर हुनुहुन्छ। उहाँ त्यो शक्तिशाली परमेश्वर हुनुहुन्छ। तर तपाईँ र मेरो प्रार्थना सुनवाई नहुनुको कारण के हो? तपाईँ र मैले छुटकारा पाउन नसक्नुको कारण के हो? तपाईँ र मेरो कष्ट र तपाईँ र मेरो सतावटबाट हामी अलग हुन नसक्नुको कारण के हो त? तपाईँ र म नै के भएका छौँ? पापले लतपतिएका छौँ। तपाईँ र मेरो हात रगतले लतपतिएको छ। तपाईँ र मेरो जीवन दोषले भरिएको छ। तपाईँ र मेरो जीवन पापले भरिएको छ। तपाईँ र मेरो जीवन अधर्मले भरिएको छ। तपाईँ र मेरो जीवन चाहिँ सारा त्यो व्यभिचार र त्यो तुच्छताले भरिएको छ। यसकारण परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्न सक्नु भएको छैन। उहाँले तपाईँ र मैले प्रार्थना गर्दाखेरि उहाँ के भन्नुहुन्छ? तिमीहरूले उच्च स्वरले चर्को स्वरले कराए तापनि, तिमीहरूले घोक्रो सुकुन्जेलसम्म कराए तापनि म तिमीहरूको प्रार्थना सुन्ने छैन, किनभने मैले मेरो कानमा कपास खाँदेको छु। तपाईँ र मेरो प्रार्थना चाहिँ उहाँको लागि झिझो लाग्ने भएको छ। तपाईँ र मेरो प्रार्थना चाहिँ उहाँको लागि मक मक आउने बास्ना होइन, तर दुर्गन्ध बनेको छ। तपाईँ र मलाई फोहोर मन पर्दैन प्रियहरू, तपाईँ र मलाई दुर्गन्ध मन पर्दैन। त्यसरी नै परमेश्वरलाई पनि त्यो दुर्गन्ध मन पर्दैन, त्यो फोहोर मन पर्दैन। अनि तपाईँ र मेरो प्रार्थना चाहिँ परमेश्वरलाई फोहोर वस्तु जस्तो भएको छ, फोहोर कुरा जस्तो भएको छ। अनि उहाँ कान थुन्नुहुन्छ। तपाईँ र मलाई पनि एकदम झिझो लागेको बेला, अल्छी लागेको बेला कसैले आएर करायो भने अनि गाडीहरूको आवाजहरू, पल्युसनहरू भयो भने हामी कान थुनेर बस्छौँ, रुवा लगाएर बस्छौँ। त्यस्तै परमेश्वरले पनि तपाईँ र मेरो प्रार्थना चाहिँ उहाँले नसुन्ने होइन, सुन्नुहुन्छ, तर उत्तर नदिनको लागि कान थुनेर बस्नुहुन्छ। अनि त्यो चाहिँ कसले बनाएको छ? त्यो चाहिँ तपाईँ र मैले बनाएको छौँ। त्यस कारणले परमप्रभुको वचनलाई यदि हामीले पालना गर्ने हो, उहाँको आज्ञालाई हामीले सुन्ने हो, अनि उहाँको शक्तिशाली कामलाई महसुस गर्ने हो, उहाँ जिउँदो हुनुहुन्छ भनेर विश्वास गर्ने हो भने वचनले भन्दछ परमेश्वरको अधीनमा बसेर दुष्ट दियाबल शैतानको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ र त्यसले तिमीहरूलाई सताउने छैन, त्यसले तिमीहरूलाई कष्ट दिने छैन, त्यसले तिमीहरूलाई कुनै दुर्घटनामा लैजाने छैन, त्यसले तिमीहरूलाई कुनै पनि त्यस्तो परिस्थिति सिर्जना गर्न सक्ने छैन। किनभने परमेश्वर चाहिँ तपाईँ र हाम्रो चाहिँ रक्षक हुनुहुन्छ र उहाँले बचाउन सक्ने उहाँको हात छ, सुन्न सक्ने उहाँको कान छ, देख्न सक्ने उहाँको आँखा छ, बोल्न सक्ने उहाँको मुख छ, सुँघ्न सक्ने उहाँको नाक छ, हिँड्न सक्ने उहाँको खुट्टा छ, अनि गर्न सक्ने उहाँको हात छ। उहाँ चाहिँ जिउँदो लिभिङ गड, जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँ र मभन्दा अयौँ अद्भुत शक्तिशाली हुनुहुन्छ। तपाईँ र मभन्दा कयौँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी हुनुहुन्छ। उहाँले तपाईँ र मेरो दुःखबाट, तपाईँ र मेरो कष्टबाट, तपाईँ र मेरो समस्याबाट छुटकारा त्यतिखेर मात्रै गर्नुहुन्छ जतिखेर तपाईँ र म परमेश्वरको अधीनमा बस्दछौँ। त्यस कारणले तपाईँ र मैले परमेश्वरको अधीनतालाई स्वीकार गर्छौँ भने मात्रै तपाईँ र म चाहिँ ख्रिस्टको प्रेममा अनि ख्रिस्टको अनुग्रहभित्र हुन्छौँ र ख्रिस्टको राज्यभित्र हुन्छौँ। आजको वचनले हामीलाई यही कुराहरू सिकाउँदछ।